नमस्कार, यहाँहरूलाई ज्योमो गङ खबरमा स्वागत छ। आज हामी नेपाली समुदायमा भएको गुरुङ जातिले मनाउने ल्होछार के हो र कसरी सुरु भयो यस विषयमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, जसले गर्दा गुरुङ ल्होछारको विषय बुझ्नेछौँ। आउनुस् सुरु गर्नेछौँ। गुरुङ समुदायको नयाँ वर्ष हरेक वर्षझैँ यस वर्षमा पनि सबैको शुभ होस्। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँदछ भने ल्होसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। गुरुङ शाब्दिक रूपमै प्रष्ट छ। आज गुरुङ समुदायको नयाँ वर्ष हो। चाइनिज ज्योतिषशास्त्र अनुसार वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामांकृत हुन्छन्। तिव्वति बोद्धार्गी अनि तिव्बतो बर्मेली समुदायमा 3 वर्षभरि प्रकारको ल्होसार मनाउने चलन छ। यी ल्होसारहरूमा तमु या तालो ल्होसार, सोनाम ल्होसार र ग्याल्वो ल्होसार पर्दछन्। तमु ल्होसार 2082 साल त लो घोडा वर्गको वर्ष हो। गुरुङ समुदायमा 12 वर्ग लो रहेका छन् र हरेक वर्ष एउटा वर्ग परिवर्तन हुने परम्परा छ। यो वर्ग परिवर्तनलाई नयाँ वर्षको रूपमा मनाउँदै तमु ल्होसार विशेष सांस्कृतिक कार्यक्रम, भोज, नाचगान र परम्परागत रीतिरिवाजका साथ उल्लासपूर्वक मनाइन्छ। हरेक वर्षझैँ यस वर्ष पनि घोडा वर्ग वर्षलाई सबैको शुभ होस् भनी तमु गुरुङ परम्परा अनुसार गुरुङ पुरोहित खेगीहरू पच्यु, क्लेहप्री, वोनपो लम र लामा पुरोहितहरूद्वारा 14 गते रातको 12 बजे दुःख दोखोलोको ग्रहदशा शान्ति पूजा गरी पुस 15 गते नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्गको स्वागत गरी ल्होसार मनाउने कार्य गरिनेछ। बुद्धिस्ट समुदायले बडो उत्साह र चाहका साथ मनाउने यस पर्वबारे विभिन्न पुस्तक अनि ऐतिहासिक दस्तावेजका अनुसार भगवान बुद्धको यस पृथ्वीमा भएको आगमन अगावै मनाइने गरिएको प्रमाण भेटिएका छन्। बुद्धको आगमन अगावै पनि यस समुदायका व्यक्तिहरू अनि मुख्यतः तिब्बत अथवा भोटका मान्छेहरूले सुगन्धित अगरबत्ती, धूप बालेर भगवानको अर्चना गर्दै मध्य हिउँदमा यो पर्व अनि उपासना गर्ने गरेको तिब्बती मूलका विभिन्न पुस्तक अनि शोधहरूमा उल्लेखित छन्। तमु समुदायका बारेमा लेखिएका पुस्तक अनि शोधहरूका अनुसार तमुका पुर्खाहरू छैठौं शताब्दीमा तिब्बतबाट नेपाल आएर मुख्यतया उच्च हिमाली र उच्च पहाडी भेगमा बस्ने समुदायका रूपमा चिनिन्छन्। विश्व मानचित्रमै तमु समुदायले आफ्नो उच्च मनोबल, साहस, अट्टहास, बहादुरी र वफादारिताले एउटा कर्मठ सैनिक र गोर्खालीका रूपमा नेपालीको शिर सदैव उच्च राखेका छन्। चाहे विश्वयुद्ध होस् या आतंकवाद विरुद्धको कुनै लडाईँ, चाहे अमेरिकी सैनिक हुन् या बेलायती, भारतीय या विभिन्न अरू देशका तमु समुदायका युवाहरू अनि तिनका पहिचानको विश्वले विभिन्न कालखण्डमा गौरवशाली वृत्तान्त दिँदै आएको छ। मुख्यतया ल्होसारको वास्तविक मनाउने चलन र उमङ्ग 15 दिनसम्म रहने गर्दछ। आजबाट 15 दिन अर्थात् नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास अनि उत्साह साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता रहेको छ। नयाँ वर्ष प्रारम्भ हुने बित्तिकै अर्थात् राति 12 बजे नै तमु समुदायहरू जंगल या सार्वजनिक स्थलमा गएर आगो बालेर धनुषकाँड खेलेर वर्षको विदाई गरेर नयाँ वर्षको सुरुवात गर्ने गर्दछन्। पश्चिमतर्फ हानेको धनुकाँडले गएको लो अर्थात् वर्षको विदाई र पूर्वतर्फ हानेको धनुकाँडले भोलिपल्ट त्यसै दिशाबाट उदाउने नयाँ वर्ष अर्थात् लोको स्वागत गर्ने चलन छ। बिहान पख नराम्रो लो अर्थात् वर्षहरूलाई आउन नदिन जन्तर बाँध्ने र जंगलको रुखमा बाँध्ने चलन छ। तमु समुदायको विशेषतः गुरुङहरूको युवा युवतीहरूमध्ये रोधीघर चलन एकदमै चर्चित छ। उमेर पुगेका छोराछोरीले अभिभावकको निगरानीमा रोधीघरमा गएर नाचगान अनि दोहोरी खेल्ने रसिक चलन रहेको छ। यो अत्यन्तै पारम्परिक तथा स्वतन्त्र प्रजातान्त्रिक अभ्यास भएको संस्कृतिका रूपमा मान्न सकिन्छ, जुन एउटा ठूलो सम्पत्ति पनि हो। आजभोलि शहरमा गल्ली पिच्छे देखिने सस्ता अनि होहल्ला मात्र हुने रोधीघरहरूले तमु समुदायको यो शालीन र सभ्य संस्कारको गहिरो तहलाई बुझ्न सकेका छन् या छैनन् मनन गर्न जरुरी छ। आशा छ हजुरहरूले गुरुङ ल्होछार के हो, कसरी मनाउँछ र कसरी सुरु भयो यस विषयमा स्पष्ट हुनुभएको छ। धन्यवाद सुनेर साथ दिनुभएकोमा। फेरि भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। नमस्ते।